स्क्यान भनेको अब भित्री उहरू त उहाँलाई केही
त्यहाँ मेरै भिना हुनुहुन्छ, उहाँ त बिति जानुभयो।
अँ
नलागे पनि हुनसक्छ नि त,
अनि मेरो मम्मी आउनुभएको थियो, मम्मी पनि बिति जानुभयो।
अँ अँ
अनि एक्सरे चाहिँ के छ
अरू सबै बिति गयो क्या त्यहाँ मान्छेहरू।
तपाईँको मम्मीहरू पनि त्यहीँ हुनुहुन्थ्यो नि?
बित जानुभयो उहाँ पनि। एउटा पनि छैन कि बाँचेको मान्छे। पुरै छाङ्गो रहेछ तल।
त्यस्तो भए।
त्यो तलको त्यो
हजुरसँग कतिजना टोटल?
त्यो उहाँ 16जना थियो।
16जना। हजुर चाहिँ छतमा बस्नु भएको थियो?
हजुर, दुईजना हामी छतमा बसेका थियौँ।
छतबाट उहाँ
छतबाट पनि अर्को हजुरसँग बस्नु भए निस्किन सक्नु भएन?
उहाँलाई उही गाडीले तल झरायो बेला उही गाडीले पनि लगिदियो च्यापेर।
तपाईँ यता फर्किनु, उहाँ सट्ट लगिदियो।
म त ठ्याक्कै म पनि गइजान्थेँ, त्यस्तो भिरालो थियो, ठ्याक्कै म रुखको जरो देखेँ अनि त्यसलाई पकाटेर रोकेँ कि म त अड्डेँ त्यस्तो
है अरू ठाउँ पनि लागेको छ घाउहरू एकचोटि हेरौँ है।
हजुर।
है भागमा चोट भएको छ। अनि
ए यहाँ त
अन्त टाउकोमा त छैन है?
हेर्नु त म थाहा भएन।
छोड्नु छोड्नु छोड्नु, म हेर्छु। छैन, यो चाहिँ छैन। यो भागमा मेन यो भागमा रहेछ। अनि यता पनि सुन्निरहेछ यो भागमा।
कस्तो भित्र त्यस्तो
अनि चोट त यहाँ चाहिँ धेरै लागेको छ। यो केमा, ढुङ्गामा ठोकिनु भएको कि रुखमा?
खै म थाहा भएन।
थाहा नै छैन। बेहोस हुनुभएको थियो?
हजुर, पुरै माटो त भित्र बसिरहेको थियो।
गाडी तल्लै झरिसक्यो है सबै,
गाडी त कहाँ पुग्यो कहाँ पुग्यो त्यहाँबाट त।
गाडी त हेर्नु मान्छे छैन त, लगभग छ
ड्राइभरहरू सबै।
कति 800 किलोमिटर होइन त?
ड्राइभर पनि हाम्रै
मिटर।
800 मिटर।
भिनाको।
हेर्नु त, भित्र त घाउ त अलि डिप नै छ रहेछ।
सालक पनि भिनाउनु।
हजुर।
यति घाउ चाहिँ यति रहेछ। आ गरेर यस्तो दाँत जमाउँदाखेरि दुखिरहेको छ कि छैन? आ गर्न सक्नुहुन्छ कि नै?
यस्तो गर्नु
हुन्छ नि, यहीँ गर्नु त, यहीँ चबाउनु दुखेको
दुख्छ दुख्छ।
यो पुरा माटोहरू लगाइदिइरहेको म त।
छैन है? ठिक छ, दुखेको त छैन नि? खोल्नलाई गाह्रो त भएको छैन?
अँ, त्यस्तो भयो।
यताको हड्डीहरू भाँचियो भने चाहिँ फेरि खोल्न गाह्रो हुन्छ कि पछि, त्यही भएर यता चाहिँ ठिकै छ है।
हजुर।
यो सिलाउने खालको रहेछ, सफा गरेर सिलाउन मिल्छ।
त्यहाँ अलिकति चोट लागेको रहेछ नि।
ओहो,
त्यो चाहिँ उ भएर
यहाँ पनि दुखेर आयो पुरै।
यसो गर्ने बेला ल है, यसो गर्ने बेला दुख्छ
हड्डीहरू त
हजुर,
त्यही त, म त हस्पिटलमा ड्युटीबाट हस्पिटल भर्खर आएको छु।
दुख्छ नि, यहाँनिर दुख्छ, यहाँनिर दुख्छ,
यो हस्पिटल यहाँ चेक त्यो बिरामीलाई त्यो घाइते छ नि, घाइते थियो नि
यहाँ त छैन, यहाँ त होला बरु मेरो त्यो त छैन,
ठिक छ
एक्लै छ।
यहाँ त होला यो भागमा
ठिक छ। यो चाहिँ सामान्य नै छ,
यहाँ
घाउ नै त बाहिर घाउ नै त छैन, तर हजुरको एक्सरेहरू चाहिँ गर्नुपर्छ होला।
सामान्य नै छ।
ल
यो एकछिन कप ठिकै छ, रोटेटर कफ ठिक छ।
त्यसरी मात्र एउटा एम्बुलेन्स आएको छ छ
फास्ट स्क्यान हेर्थ्यो नि भित्री चोटहरू कि फास्ट स्क्यान अनि एक्सरे चाहिँ
त्यहाँको लागि अब लास लिनु जानु त होला। यहाँको मान्छे पनि, उहाँको मान्छे आफन्तहरू पनि जानु भएको छ कि त।
यो छातीहरू त दुखेको छैन नि,
त्यही अब यो एउटा एम्बुलेन्स त यहीँ छ।
यहाँनिर दुख्यो जस्तो भयो।
हजुर।
यो भागमा दुख्छ नि।
ठ्याक्कै यति यतिजना थियौँ भन्ने थाहा भयो नि तपाईँलाई नि?
त्यस्तो त्यही 15-16जना त्यस्तै हुनुहुन्छ।
फास्ट स्क्यान चाहिँ एउटा हेरिदिइहाल्नु अनि त्यो 12 जना।
ड्राइभरहरूसँगै 16जना।